सर्पले सताउने भन्ने कुरो मलाई त धेरै त्यहाँभित्र डेरामा आएर सुत्या हुन्छ, मलाई अचर्छ भस्मे अचल झन् ठुलै छ, यत्रो छ, दबुको दाब्छ, त्यहाँबाट म सुसुस्तै भित्र सुत्या सुत्यो चाल गर्छु, त्यहाँ सल्लो गइहाल्छ।
सर्प, बाघ, स्याल तथा धेरै जङ्गली जीवजन्तुसँग जम्का भेट हुनु सामान्य लाग्छ 59 वर्षीय ताराप्रसाद बस्नेतलाई।
सर्पसँग भेट भइरहन्छ, स्यालसँग भेट हुन्छ धेरै जसो।
25 वर्षदेखि घनाघोर जङ्गलको बीचमा एक्लै बस्दै आएका ताराप्रसादको घर अलि बेग्लै छ। माटोमुनि सानो खाल्डो खनेर जस्ताका पाता र काठले बारिएको छ। यो घरभित्र ताराप्रसाद बाहेक अर्को व्यक्ति अटाउने ठाउँ नै छैन। घनाघोर जङ्गलको बीचमा एउटा कृत्रिम स्वर्गको निर्माण गरिएको छ भन्दा फरक नपर्ला। यहाँ थोरै खेतबारी पनि छ। सिँचाइका लागि पानीको व्यवस्था पनि गरिएको छ। यति मात्र नभई ताराप्रसादको जीवन सङ्घर्ष एउटा काल्पनिक कथा भन्दा कम छैन। उहाँले माया र साथको खाँचोलाई पूरा गर्नका लागि 3 श्रीमती पनि बिहे गर्नुभयो, तर साथमा कोही छैन।
त्यो केटीलाई पहिला स्वास्नीलाई छोडेर अरू केटी लिएँ, अरू केटी एक वर्ष बसी त्यसले पनि छोरी, त्यसपछि फेरि अरू केटी लिएँ 3 वर्ष बसी त्यसले पनि छोडेर गइहालेँ।
उल्टै श्रीमतीका कारण 6 वर्ष जेल बस्नु परेको कुरा सुनाउनुहुन्छ।
म जेलमा थिएँ, सल्यान जेलमा। कान्छी जान तिनटी मध्ये लास्ट कान्छी जान त्यहीँबाट ल्याएको थिएँ, पहिला पठाइदिएछ। अनि त्यही हिँड्दाखेरि बाटोमा रिस उठेर आगो लगाइदिएछु। पहिलेको श्रीमतीसित भेट हुँदाखेरि कुराकानी धेरै आएर हुन्छ, कुराकानी त हुन्न।
हेराएर गर्दा माया लाग्छ लाग्दैन बुवा?
माया त अब खै के भने सम्झनु त अलिअलि आउँछ, आउनु त।
यति बेला हामी काठमाडौँदेखि करिब 500 किलोमिटर पश्चिममा रहेको रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका वडा नम्बर 4 अन्तर्गत चक्रीखोला भन्ने स्थानमा छौँ। करिब बाटो छोडेर 1.5 घन्टापछि हामी बुवा बस्ने ठाउँमा आइपुगेका छौँ। 25 वर्षदेखि एउटा छाप्रोमा, त्यो पनि जङ्गलको माटो मुनि भनेर माटो खनेर बस्नुभएको छ भन्ने खबर पाएका थियौँ। यहाँ आउँदा सुनसान छ, एकदमै गाउँ पनि छैन। र यहाँ तलतिर हेऱ्यो भने थोरै खेतबारी पनि छ। यहाँ केही खेतीपाती पनि गर्नुभएको छ बुवाले, सिमीहरू रोप्नु भएको छ। त्यसै गरी तल हेऱ्यो भने फुलकोपी पनि लगाउनु भएको रहेछ। हिँडाइले गर्दा स्याहाँ स्याहाँ बढिरहेको छ। उहाँ बस्ने ठाउँतिर जाँदैछु म। उहाँ यहाँनिर अगाडि देखिएको उहाँ बस्ने घर हो। यसलाई माटो मुनि खोलेर थोरै बारबेर गर्नुभएको छ। एकदम अप्ठ्यारो बाटो हुँदै यहाँनिर आइपुगेका छौँ। उहाँ घरमा हुनुहुन्छ कि हुनुहुँदैन अब सोधेपछि मात्र थाहा हुन्छ। बुवा कहाँ यहीँ हुनुहुन्छ?
हजुर, यहीँ छ घर, यही हो, यही हो, अन्त छैन।
यही हो तपाईँको घर? यही हो है? कता हुनुहुन्छ खै? अँध्यारो छ त यहाँनिर।
हजुर
ए यहाँ सुत्नु भएको रहेछ है? यही हो तपाईँको घर?
हजुर,
खाना कहाँ पकाउनुहुन्छ नि? खै त ठाउँ केही छैन त यहाँ त।
खाना ती तल यहीँ कुना एक्लै हो।
तल बारीमा पकाउनुहुन्छ? को को बस्नुहुन्छ बुवा? कति वर्ष भयो यहाँ बस्नु थाले?
यहाँ 25 वर्ष भयो।
25 वर्ष भयो है।
हजुर
ल उठ्नुहोस् त, अब केही समय कुरा गरौँ। हामी तपाईँको समाचार तयार पार्नका लागि यहाँसम्म आइपुगेका छौँ। अब केही समय कुरा गरौँ है।
हजुर।
एकछिन यहाँ तयार हुँदै गर्नुहोस्, म तपाईँको घर पुरा रूपमा देखाउँछु माथिबाट। यसरी उहाँको घर मैले थोरै देखाएँ। टिनले बारिएको छ, यो भित्तामा हल्का माटो खोलिएको छ। एक्लै बस्नुहुन्छ यो घनाघोर जङ्गलको बिचमा एउटा सानो छाप्रो छ, यहाँ चाहिँ एक्लै बस्नुहुन्छ। 25 वर्षदेखि बस्छु भन्नुभयो।
ताराप्रसाद बस्नेत।
कति वर्षदेखि बस्दै हुनुहुन्छ यो घरमा?
25 वर्ष जति भयो।
यो घर कसरी बनाउनु भएको थियो बुवा? अलिकति यो घर बनाउँदाखेरिको कुरा गर्नुहोस् त।
यो त्यस्तै 6-7 पाता लियो, त्यहाँदेखि मान्छे बस्ने भरि एउटा बस्ने भरि बनाइयो।
यो घनाघोर जङ्गल छ, घनाघोर जङ्गलको बिचमा माटो खोलेर थोरै टिनले बार्नु भएको छ माथिबाट। यो एकदम सर्पहरू मुसाहरू बस्ने जस्तो छ भित्र पनि। तपाईँ एक्लै अटाउनुहुन्छ यसमा, डर लाग्दैन तपाईँलाई यहाँ बस्न?
डर लाग्दैन, बानी पऱ्यो कि बसी बसी धेरै वर्ष बस्यो। म यहाँ थिएन 6 वर्ष जति, यहाँ घर ढाल्दैछन्, खत्तम पार्दैछन्, दार लाग्दैछन्।
तपाईँ कहाँ हुनुहुन्थ्यो 6 वर्षसम्म? कहाँ जानुभएको थियो?
म जेलमा थिएँ, सल्यान जेलमा।
के भएर जानुभएको थियो जेलमा?
आगो लागि केस थियो, आगो लागि केस लाग्यो,
तपाईँले आगो लगाइदिनु भएको कतै?
आगो लगाइदियो, कपुरकोट आगो लगाइदिएको हुँदा राखेको थियो।
तपाईँले कपुरकोट आगो लगाइदिनु भयो, किन लगाउनु भएको थियो?
मेरो जान कान्छी जान तिनटी मध्ये लास्ट कान्छी जान त्यहीँबाट ल्याएको थिएँ, त्यो चाहिँ पहिला पठाइदिएछ। अनि त्यही हिँड्दाखेरि बाटोमा रिस उठेर रिसको बेग चलेर आगो लगाइदिएछु। अहिले पागल जस्तो पनि भएको थिएँ, दिमाग धेरै ठिक थिएन, चिन्ता परेको थियो, चिन्ताले गर्दा त्यो खतरा गरेको छु, जेलमा राखेको थिएँ 6 वर्ष।
श्रीमती 3वटा बिहे गर्नुभयो तपाईँले?
तिनवटा बिहा गरेँ श्रीमती त छैनन्।
सन्तान छन् कि छैनन्?
किन जन्माउनु भएन? तीन तीनवटा बिहे गर्नुभयो, जन्माउनु भएन किन?
पहिला 7 वर्षसम्म भएन, त्यहाँबाट दोस्रो पनि 1 वर्षसम्म भएन, तेस्रो 3 वर्षसम्म भयो, तेस्रोबाट बच्चा भयो, छोरीहरू दुईवटा भयो, दुइटै मरिए। त्यहाँबाट त पहिलो पठाइदिइहालेँ, पहिलो पठाइदिए म जेल पऱ्यो। जेलबाट आएपछि चाहिँ स्वास्नी मान्छेले नपत्याउने जस्तो भयो, अरू पर डुलाउनु पनि खोज्नु पनि छैन, कहीँ ट्याम पनि परेन।
भनेपछि तपाईँको श्रीमती उहाँले पहिला पठाइदिनु भयो, विवाह गरिदिनु भयो, अन्तै तपाईँलाई रिस उठ्यो, आगो लगाइदिनु भयो।
उनीहरूले पहिलो पठाइदिए, मैले रिस उठ्यो, आगो लगाइदिएँ अनि जेल बस्ने भयो।
सङ्गत कसो गर्नुभयो? तपाईँ त पढ्नु पनि भएको छ अरे भन्ने सुने मैले गाउँमा। कतिसम्म पढ्नु भएको थियो?
अलिअलि पढेको थिएँ, जेलमा नेताहरूसित पनि पढेको हो, दिल्लीराज रेग्मी सल्यान, उहाँले पनि अलिअलि अन्तर्राष्ट्रिय भाषा पढाउनु भएको हो, अलिअलि पढेको पनि थिएँ। तर यो कृषि व्यवसायले चाप्यो, काम धेरै गर्ने भयो, त्यहाँबाट पढाइतिर लागिएन, जागिरतिर पनि धेरै लागिएन।
नेताहरू कसलाई चिन्नुहुन्छ तपाईँले?
नेताहरू मैले दाङको राममोहन नेपाली उपाध्यायलाई चिन्छु, सल्यानको दिल्लीराज रेग्मीलाई चिन्छु, अन्त चाहिँ त्यस्तो बसेर कुराकानी गरेको मान्छेहरू नेताहरू छैनन् धेरै जसो। रोल्पा जिल्लामा, यही जिल्लामा पनि म बसेर गाउँ त्यस्तो दिल्लीराज रेग्मी राममोहन नेपालीसँग बस्ने खाने सधैँ गरेको त छ, अरू छैनन् त्यति हो।
कृष्णबहादुर महरालाई पनि चिन्छु भन्नुहुन्थ्यो अरे तपाईँले।
कृष्णबहादुर महरा त मेरो आफन्त मान्छे,
कृष्णबहादुर महराको आफन्त हुनुहुन्छ तपाईँ?
माउलीहरू
माउली हुनुहुन्छ कृष्णबहादुर महरा।
माउली हुनुहुन्छ।
सभामुख कृष्णबहादुर महरा
कृष्णबहादुर महरा माउली दाईको छोरा हुनुहुन्छ।
छोरा हुनुहुन्छ। कहिले भेट्न आउनुहुन्छ कि आउनुहुन्न तपाईँलाई झोपडीमा?
यहाँ झोडीमा त आउनु भएको छैन। अरू मान्छेहरू त सारङ्गी खेल्छन्, त्यो पार्टीको मान्छेहरू यहाँ लडाइँ तालिम गर्छन्, यसो गर्थे गरे हुन्। तर चाहिँ ऊ उहाँ नेता त आउनु भएको छैन। यहाँ अप्ठ्यारो ठाउँ पऱ्यो नि, यातायात अप्ठ्यारो छ अलि।
ठिक छ, यो तपाईँको घरभित्र बसेर गाह्रो भयो कुरा गर्न, म अटाइरहेको छैन, म बाहिरबाट एकदम तन्किएर बोल्नुपर्ने अवस्था छ। अलिकति तल जाउँ न है, अलिकति तल जाउँ, यो घर पनि ब्याकग्राउन्डमा देखिन्छ, तल गएर कुरा गरौँ है खेतमा।
हुन्छ हुन्छ, जाउँ तल।
तपाईँको घरमा बसेर कुरा गर्न एकदमै गाह्रो भयो, तपाईँ मात्रै अटाउनुहुन्थ्यो त्यहाँ, म अटाउँथिनँ, एकजना मात्रै अटाउन मिल्ने रहेछ तपाईँको घर, त्यसैले हामी यहाँ बसेर कुराकानी गर्दैछौँ। तीन तीनवटा बिहे चाहिँ कसरी गर्नुभएको थियो? फकाएर गर्नुभएको थियो कि मागेर गर्नुभएको थियो?
पहिला बिहा बुवा आमाले गरिदिनु हो सुरुको 7 वर्षमा पछि त्यो केटी बच्चा भएन र अन्त त्यो केटी उप अरू केटी ल्याउँदाखेरि केटीले मान्न, त्यो केटीलाई पहिला स्वास्नीलाई छोडेर अरू केटी ल्याएँ, अरू केटी 1 वर्ष बस्यो, त्यसले पनि छोरी, त्यसपछि फेरि अरू केटी ल्याएँ 3 वर्ष बसी, त्यसको दुईवटा छोरी भयो, 3 छोरी मरिगयो, त्यो पनि त्यसले पनि छोडेर गइहाले।
सुरुको तिनवटी श्रीमतीको माया लाग्छ होला नि बुवा?
तिनीहरू श्रीमती के माया लाग्ने, अब छोडेर गएको पनि के माया, माया त अलिअलि लाग्छ, लाग्यो पनि के गर्ने, के काम भयो र।
छोडेर गएपछि भेट भयो कि भएन कहिले?
छोडेर गएपछि कहिले यहाँका दुईटीसित त भेट हुन्छ, तर पछाडिको लास्टवाला त्यो कपरकोटको भीमबहादुर साहुको बहिनीसित त भेटै हुन्न, ऊ त टाढै दाङै गई।
पहिलेको श्रीमतीसँग भेट्दाखेरि कुराकानी हुन्छ कि हुँदैन?
पहिलेको श्रीमतीसित भेट हुँदाखेरि कुराकानी धेरै आएर हुन्छ, कुराकानी त हुन्न।
हेराएर गर्दा माया लाग्छ लाग्दैन बुवा?
माया त अब खै के भने सम्झनु त अलिअलि आउँछ, आउनु त भयो भने अब अन्त गएकोलाई त्यति कुराकानी गर्ने त्यस्तो हुन्न।
पिर त लाग्छ होला नि होइन, मलाई छोडेर गयो भने?
पिर त छोडेर गएको भने पिर लाग्छ, अनि त्यसले छोडेर गइहाल्यो, अब त्यसलाई के माया गर्ने भन्ने हिसाबले कुराकानी पनि गरिन्न।
भने सन्तान पनि भएन नि, एक्लै हुनुहुन्छ।
एक्लै छु। यो लगभग म अहिले समय पास गरेको 25 वर्ष भयो, जेलसित लगभग 31 वर्ष भइसक्यो।
घनाघोर जङ्गलको बिचमा हुनुहुन्छ, कहिले कसो जङ्गली जनावरले सताउने हुन्छ कि हुँदैन यहाँ?
जनावर पहिला त बाघ आउँथे, स्याल आउँथे, अहिले त बाघ र बाघ कति पनि आउँदैन, स्याल आउँदैन, स्याल पनि माया ठोकेर अलिअलि आउँछ स्यालहरू, रत्ताहरू आउँछ, बन्दुकीहरूले मार्छन्। यहाँ चाहिँ बन्दुकीहरू चलिरहन्छ यहाँ जम्मै वनमा।
अरू सर्पहरू यताउता केही?
सर्पहरू त आइरहन्छ, गर्मी सिजनमा यहाँ आउँछ, अनि ज्यादै ज्यादै गर्मी उता धेरै गर्मी हुन्छ, यहाँ आउँछ। गर्मीको बेला शीतल यहाँ चिसो ठाउँ हो यो, यहाँ आउँछ। अनि यो गर्मी हटिसक्यो भने त यहाँ आउँदैन, जाडोमा आउँछ।
बाघसँग कहिले कसो जम्का भेट भएको छैन?
भएको छ। पर्न आएकोमा ढुङ्गाले ढुङ्गा च्याप्पै ढुङ्गा समात्दैन, यस्तै हालिदियो, त्यसको मुखमा आँ गरेर आएको फालिदिकन च्याप्पै समात्यो हातले, त्यहाँबाट त्यो ओह्रालोमुखी पऱ्यो, म माथि थिएँ, म भागिएँ, त्यो समातिएन, ऊ गइगयो, अनि भेट भएन, पछि आइन। कुकुर भयो, बाघसित पनि भयो।
बाघसँग जम्का भेट पनि भएको छ? अरू जङ्गली जनावर के केसँग भएको छ?
अरू सर्पसँग भेट भइरहन्छ, स्यालसँग भेट हुन्छ धेरै जसो। स्याल, रतुवा, यिनी मासु खाने चिजहरू कालिजहरू भए यिनीसँग भेट हुन्छ।
सर्पले सताउने गरेको त्यस्तो फल छ केही?
सर्पले सताउने भन्ने कुरो मलाई त धेरै त्यहाँभित्र डेरामा आएर सुत्या हुन्छ, मलाई अचर्छ भस्मे अचल झन् ठुलै छ, यत्रो छ, दबुको दाब्छ। त्यहाँबाट म सुसुस्तै भित्र सुत्या सुत्यो चाल गर्छु, त्यहाँ सल्लो गइहाल्छ। पोहोर साल परार साल सधैँ त्यस्तै गरेर टोकेको छैन र। पोहोर वनमा यो टोक्यो भन्ने सर्पले टोक्यो भन्न भनिदिए, सर्प हो कि बच्छी हो कि हो, राति सिँजन चोक्टो निकालेको छ, खुट्टा बुङ्ग सुन्यो, अनि सर्पले टोक्यो भन्ने यहाँ बाँधेर दाङको गुरुवाहरू लिएर औषधि गरेर सन्चो लाग्यो।
के टोकेको थाहा भएन, सुन्ने थियो।
निश्चित थियो, निश्चित भएन। त्यो कालो अरिङ्गाल भन्ने पनि हुन्छ त्यहाँ, कालो अरिङ्गाल टोक्यो, सर्पले टोक्यो, सिँजन चोक्टो निकालेको छ, यदि भयो खुट्टो सुन्नेको।
ठाउँको माया किन लाग्छ? यो ठाउँको धेरै माया मान्छु भन्नुभयो।
धेरै मान्छे यहाँ सुख छ, पानीको सुविधा छ, यहाँ वनको सुविधा छ, फलफुल सुविधा छ, माछा मासु खाने सुविधा छ। काठमाडौँभन्दा पनि घोराई तुलसीपुरभन्दा पनि यहाँ राम्रो लाग्छ। यहाँ पैसा लाग्दैन, धेरै खर्च, वहाँ पैसा लाग्छ। यहाँ त अब मासु खानलाई हिजो खोलो छ, माछाले साँझ राति गएन एकछिन माछाले यदि माछा आइन्छ खाने भयो, पैसा हाल्नु परेन। वन ओ दाउरा स्याउला सस्तै हुन्छ नि, दिन दाउरा स्याउला तरकारी भइजान्छ, खाद्य बाली लगाए पनि खाद्य बाली भइजान्छ, आफूलाई खाने भरि सस्तै भइजान्छ, अलिअलि थोरै थोरै गरे पनि त्यति दुःख छैन। यहाँ सुविधा छ।
कसैले यतै बसौँ मिलेर यो जङ्गलमा नबस्नुहोस् भन्यो भने जानुहुन्छ कि जानुहुन्न तपाईँ?
म कसैले भनेपछि म जान्न, अब पहिले जो गए पहिले गइन्थेँ, अब जान्न। अब त मलाई त यहाँ मेरो त टिमुर यत्रो टिमुर खेती छ, टिमुर खेती अब फल्न सुरु गरेको छ। अब देख्नुभयो त्यहाँ फलेको अलिअलि तल छ धेरै, अनि त्यहाँ अब त्यो टिमुरबाट भइजान्छ, यहाँ अनि जाने कुरै हुन्न।
वनको बिचमा सुन फल्छ भने जस्तै हो।
हजुर, एकदम टिमुर राम्रो फल्न लागेको छ।
अचम्म लागेको थियो तपाईँको कुरा सुन्दाखेरि। 25 वर्षदेखि एउटा माटो मुनि थोरै खाल्डो खनेर अनि टिन लगाएर बस्नु भएको छ भन्ने सुनेर एकदम अचम्म लागेको थियो र हामी यहाँसम्म आइपुग्यौँ। आउँदाखेरि सुनसान छ, यहाँ गाउँ पनि छैन, थोरै खेतबारी छ, मेहनत गर्नुभएको छ। अलिकति खेतीपातीलाई जोडेँ मैले, खेतीपाती पनि गर्नुभएको छ, के के गर्नुहुन्छ यहाँ?
खेतीपाती भेडे खोर्सानी छ, बन्दकोपी, बदाम अनि टिमुर, धेरै जसो टिमुर खेती गरिन्छ।
बेच्नुहुन्छ? अनि सुन्तला पनि देखेँ मैले कता कता
सुन्तला पनि छ, लगभग 8-10 घार जति छ। टिमुर त 1000 बोट हो पुरै, धेरै छ, सानो मसिनोसित हो, 100-150 फल्या होला।
बेच्नु भएको छ कि नै?
बेचेर 10-20 हजारको बेचिन्छ।
त्यो पैसा के गर्नुहुन्छ तपाईँ? घर पनि सानो छ, एक्लै हुनुहुन्छ,
अहिले भर्खरदेखिबाट फल्न लागेको छ, अहिले सालदेखिबाट खानेपिने अगाडिबाट यसलाई मल बनाउने, दाउरा स्याउला गर्ने गरिन्छ। यो थोरै थोरै फलेको छ, यो त्यही दाउरा स्याउला गर्ने यिनीहरू काम गर्ने बेला खानेपिने ठिकै हुन्छ। चामल लिइन्छ, तेल, नुन तेल। अनि
कति गाह्रो छ बुवा यहाँ एक्लै बस्दाखेरि? यो घनाघोर जङ्गलको बिचमा एक्लै बस्दाखेरि कति गाह्रो हुन्छ?
गाह्रो त त्यति सबै दाउरा स्याउला सबै सुविधा छ, सबै राम्रो, पानी पनि सुविधा छ। अलि यातायात भरि भएको छैन, यातायात अलिक टाढा भएको छ। यातायातको लागि 200 मिटर जति यहाँ यसमा बाटो ल्याउनु छ, यहाँ पर बाटो आइसकेको छ ट्र्याक्टर।
तपाईँलाई पिर लाग्दैन बुवा एक्लै बस्दाखेरि? अब एक्लै हुनुहुन्छ, घर परिवार छैनन्,
बानी बढीको हेर्नुहोस्, यतासम्म अब समय लगानी गरिसक्यो, कमाइ यहीँ हुने भयो। अगाडि जवानीमा कमाइ गरेको, अब बुढोमा खाने बस्ने यहीँ राम्रो छ। नगरे पनि, केही नगरे पनि बसी बसी गरेर बसी बसेर पनि यहाँ पाइन्छ खाने पिने। अलिअलि टिमुर टिप्यो भयो, टिमुर टिप्नु त पर्छ, टिमुर अरूलाई टिपिदियो भनेपछि टिपिदिहाल्छन्, फलफुल बेचिदियो भने बेचिदिहाल्छन्, भइहाल्छ। यहाँ त सुख सुविधा छ, सुविधै छ, खाना पुग्छ, आनन्द राम्रै छ।
तपाईँलाई खाना जे होस् तपाईँलाई खाना पुगेको छ, तपाईँलाई आनन्द छ यो घरमा।
अब घरभरि अलि राम्रो बनाउने विचार छ, बनाइदिनु मलाई भनेका छन्, माथि घरेलु दिएको छु, बनाइदिने भनेर बनाइदिएका छन्, अब बनाइदिन्छन् होला घर टोइलेट।
यो ठाउँको त निकै माया लाग्छ होला नि बुवालाई, होइन?
यो त अब पहिले जवानीमा अब कमाएको, हलो जोतेर भारी बोकेर अनि अन्य किसिमको जुमदारहरूको दाङमा काम गरेर, यिनी जनक शाहहरूको काम गरेर, तुलसीपुरमा त्यहाँ कुरै पहिला भट्टामा काम गरेको ऊ कमाइ छ, यो कमाइ यहीँ हालिया छ, यही खेतमा यहीँ बसिन्छ।
पूर्व माओवादीसँग पनि धेरै सङ्गत गर्नुभयो नि, माओवादीका नेतासँग भन्ने पनि छ,
माओवादीको मान्छेहरू त आउँथे, बस्थे, बस्ने जाने गर्थे, म जान्न थिएँ।
तपाईँ सङ्गत पनि धेरै गर्नुभयो नेताहरूसँग भन्ने छ नि।
नेताहरूसित को नेताहरूसित सम्पर्क गर्ने, म गइनँ के र, उनीहरू आउँथे, कहीँ नाटकमा बोलाउँथे, माथि बजारतिर, मै गरेन सम्पर्क।
निधारमा के हो बुवा यो?
यो बच्चामा सानो फलेको थियो, अहिले ठुलो भएको छ।
ठुलो भएको छ।
यसको उपचार कहिले गर्नु भएन?
यो गरेको छैन। अब आँखालाई असर पार्ने जस्तो भएको हुँदा नगरेको नसा काटिन्छ भन्थ्यो को कोले, अनि अहिले त फाल्ने जस्तो अवस्था भइरहेको छ, फाल्नु पर्ला न, धेरै नसुहाउने भइगयो।
के भन्नुहुन्छ नि छिमेकीले, तपाईँका आफन्त पनि हुनुहुन्छ, उहाँहरूले अलिकति घर बनाएर बस्नु पर्यो।
आफन्तहरू गाउँलेहरूले त अब यिनी कपडाहरू काठमाडौँबाट पठाइदिन्छन्, जागिरेहरू यिनी छन्, विदेश 7 लाख रुपियाँ खर्च गरेर पढेका, यहाँ बिए गरेका, अनि यहाँबाट तालिममा विदेश 7 लाख रुपियाँ कति खर्च गरेर तालिम गरेर 35,000 तलब खान्छु भनेर भन्छ। उसले कपडाहरू पठाइदिन्छ, पठाइदिएको छ अलिअलि।
कसले?
यो मित्राजी साइलो बाबुको, साइलो रोकाको छोरो हो, मित्राजी हुनुभयो, उसले काठमाडौँमा जागिरे छ, कपडाहरू पठाइदिन्छ। यहाँबाट भान्जाहरूले पनि अलिअलि पठाइदिन्छन्, पैसा पठाइदिन्छन्। अस्ति 2500 भनेको 2600 पठाइदिएको थिएँ नुन तेलको लागि। केही हर्ज अब कमाइ गरी नआएको विदेशबाट, कतार दुबईबाट। त्यो भएर
भाइ पनि छन्, बहिनी पनि छ भन्नुभयो, कहिले कसो आउनुहोस्
भाइ छैन, भाइ छैन, बहिनी मात्रै हो।
आउनुहोस् दाइ, यतै बसौँ भन्नुहुन्न उहाँले?
यहीँ बसौँ भनेर म गए बोलाउँछन्, जान्छु, यहीँ बसौँ भन्छन्। म त मेरो कमाइ हुँइ छ, अझैसम्म काम गरिरहन्छु। अब 70-80 वर्ष भएपछि त अब काम गर्न नसक्ने अवस्था भयो भने बसौँला। अहिले भर्खर 59 वर्ष भए, अझै त काम गरिरहन्छु भन्ने भनेको छ।
खुसी लाग्यो, तपाईँ यस्तो मेहनती मान्छे पनि हाम्रो नेपालको कुना कुनामा हुनुहुन्छ। तपाईँ यही ठाउँको माया लाग्छ, यो ठाउँ छोडिदिनु पनि भन्नुभयो। ठिक छ, कुराकानी गरिदिनु भयो, धन्यवाद तपाईँलाई। तपाईँलाई देश विदेशबाट सम्पूर्ण नेपालीले हेरिरहनु भएको छ, तपाईँलाई हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई ठिकै छ, राम्रो छ त भनिन्छ। अब यस ठाउँमा म मर्ने बेलासम्म यहीँ बस्ने, यहीँ जन्मेँ, यहीँ जन्मिन त म माथि जन्मे हो लेखमा, तर यही ठाउँमा जन्मेँ, यही ठाउँमा मर्छु। अब यही ठाउँमा नै बस्ने मेरो विचार छ। र उहाँहरूलाई पनि राम्रो राम्रो कुरो रेखदेख गरिदिने, हेरिदिने चाहिँ ठिकै हो।